सबैलाई जय मसीह येशू ख्रीष्टको नाउँमा आज तपाईहरूलाई मैले संसारमा छरिनुभएका सबै परमेश्वरको जनहरूको लागि आज म नहुम 1 1 2 को 1 1 को 12 को वचनले के भनेको छ भने, परमप्रभु यसो भन्नुहुन्छ, यद्यपि उनीहरू सामर्थ्य र अनगन्ती छन् तापनि उनीहरू बहिष्कृत हुनेछन् र बिति जानेछन्। हे यहूदा, मैले तँलाई दुःख दिएको छु, तापनि अब म फेरि तँलाई दुःख दिने छैन। अब उनीहरूको जुवा म तेरो काँधबाट भाँचाइदिनेछु र तेरा बन्धनहरू टुक्रै टुक्रा पारिदिनेछु। सबैलाई जय मसीह। आज यो परमेश्वरको वचनले के भन्नुभएको छ भने, हाम्रो त्यो काँधमा भएका जुवा परमेश्वरले भाँचिदिनुहुनेछ। हाम्रो समस्या, त्यो जुवा भनेको हाम्रो समस्या हो। हाम्रो काँधमा हामीले उठाउन नसक्ने त्यो गह्रौँको गह्रौँको जुवा भनेको हामीले सहन नसक्ने, हाम्रो जीवनमा सहन नसक्ने ती कष्ट, ती पीडाहरू अनि त्यो समस्याका पहाड, त्यो समस्याका भारी हाम्रो धेरै हामी जान्दछौँ। हाम्रो समस्या भनेको धेरै कुराको धेरै समस्या भनेको धेरै आउँछ। अनि हामीले त्यो थिचोमिचोमा अनि गरिबीले अनि हाम्रो बिमार अनि सङ्कटहरू, दुःख, पीडा, चिन्ता, फिकर, अशान्ति धेरै कुरा छ। यो चिजले चाहिँ नि हामीहरूलाई धेरै दबाएको छ। अनि त्यो चिजलाई परमेश्वरले भन्नुभएको छ, परमेश्वरको वचनले, म तिम्रा त्यो जुवा मैले भाँचिदिनेछु। यानि कि हाम्रो त्यो शरीरमा, हाम्रो जीवनमा त्यो सबै समस्यालाई चाहिँ नि परमेश्वरले हाम्रो जीवनबाट हटाइदिन चाहनुहुन्छ। किनकि यदि हामी परमेश्वरमा हामी भरोसा गर्छौँ, परमेश्वरको वचनमा हामी विश्वास गर्दछौँ भने परमेश्वरले हाम्रा त्यो काँधमा चाहिँ नि हामीले बोकेका त्यो समस्याका चाहिँ भारी परमेश्वरले हाम्रो जीवनबाट त्यो जुवाको चाहिँ नि त्यो जुवालाई भाँच्न चाहनुहुन्छ, हाम्रो समस्यालाई उतारेर फ्याँकिदिन चाहनुहुन्छ। हामी यदि परमेश्वरमा भरोसा गर्छौँ, परमेश्वरमा हामी उहाँको त्यो वचनलाई हामीले पालन गर्दछौँ भने, परमेश्वरको जीवन यदि हामी जिउँछौँ भने हाम्रा सबै समस्याका पहाड परमेश्वरले उखालेर फाल्न चाहनुहुन्छ। सबैलाई जय मसीह। आमेन।